हालेलुया। हुन्छ, यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह।
जय मसीह।
यहाँहरू सबैलाई स्वागत छ परमेश्वरको वचन सुन्नलाई। आजको वचन परमेश्वरले देखाउनु भएको, परमेश्वरले बोल्नु भएको वचन मैले तयारी गरेर ल्याइसकेको छु। परमेश्वरले जुन तयारी बनाउनु भएको छ, परमेश्वरलाई धन्यवाद होस्। आज हामी वचनको शक्तिलाई हामी हेर्नेछौँ। वचन चाहिँ साँच्चै नै दुई धारी तरवार हो। वचनै देहधारी हुनुभयो भन्ने कुराहरू पनि आज हामी हेर्नेछौँ। पहिला म व्यवस्थाको पुस्तकबाट हेर्नेछु, आउनुहोस्। परमेश्वरको वचनमा व्यवस्था 8:3 हेर्नेछौँ। यहाँनिर यस्तो लेखेको छ, उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुलाउनु भयो अनि तिमीहरूलाई मन्न खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउनेछ भन्ने कुरा बुझाउनलाई यसो गर्नुभएको हो। आमेन। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस् उहाँको वचनको लागि। अनि साँच्चै नै परमेश्वरले कतिचोटि हामीलाई नम्र बनाउनलाई उहाँले अर्कै किसिमको तालिम पनि दिनुहुन्छ हाम्रो जीवनमा। अनि यहाँनिर पनि इस्राएलीहरूलाई उहाँले भन्दै हुनुहुन्छ, यहाँनिर भन्दै हुनुहुन्छ कि उहाँले चाहिँ के गर्नुभयो अरे, तिमीहरूलाई बनाउनलाई रे, है, बनाउनलाई, हामीलाई बनाउनुको लागि चाहिँ के गर्नु हुँदो रहेछ अरे, भोकले पनि पीडित तुलाउनु हुँदो रहेछ अरे, होइन। त्यतिखेर चाहिँ हाम्रो जीवित परमेश्वरलाई सम्झिन्छ कि, हाम्रो सृष्टिकर्ता परमेश्वरलाई सम्झिन्छ कि, कतै उहाँलाई पुकार्छ कि भन्ने चाहिँ उहाँले पनि हेर्नुहुन्छ, है। हेर्नुभएको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि पीडित तुलाउनु भयो अरे, केले पीडित तुलाउनु भयो? भोकले पीडित तुलाउनु भयो। नम्र बनाउनलाई भोकले चाहिँ पीडित तुलाउनु भयो। अनि तिमीहरूलाई मन्ना पनि खुवाउनु भयो अरे। परमेश्वरले 40 वर्षसम्म मरुभूमिमा मन्ना पनि खुवाउनु भयो आफ्नो जनहरूलाई, होइन। त्यहाँ मरोस् भनेर होइन, उहाँले भोकै बनाउनु भएको चाहिँ के हो त, नम्र होस् भनेर, है। अनि फेरि मन्ना खुवाउनु भयो। अनि उहाँहरूले यहाँ भन्नुभएको छ, यो चाहिँ इस्राएलीहरूले थाहा गर्नै भएको छ भन्ने कुराहरू, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोकले मात्रै होइन, भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउने छन् अरे, है। कतिचोटि हामी खानाको कुरा गर्छौँ, खानाले मात्रै होइन, खाना चाहिँ एउटा के हो त भन्दाखेरि हो चाहिन्छ मानिसलाई, एउटा रगत र मासुको शरीरलाई अन्न पानी पनि चाहिन्छ, तर के हो त हामीलाई अनन्त जीवन दिनुहुने चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचनले चाहिँ जिउनेछ। परमेश्वरको मुखबाट निस्केको, परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले चाहिँ के गर्नेछन् अरे, जिउनेछन् भन्ने कुरा चाहिँ बुझाउनलाई यस्तो गर्नुभएको अरे, है। परमेश्वरको वचनले, जसरी परमेश्वरको वचनमा चाहिँ हामी के गर्नु पर्यो त, एकदमै भोकाउनु पर्यो, तिर्खाउनु पर्यो। अनि यही कुरा चाहिँ प्रभु येशूले कति बेला भन्नुभएको छ त, मत्ती 4:4 भन्नुभएको छ। त्यतिखेर जब प्रभु येशू चाहिँ 40 दिनको फास्टिङ बस्नु भएको थियो, उपवास बस्नु भएको थियो, अनि त्यो बेलामा चाहिँ दुष्टले के अरे शैतानले आएर चाहिँ प्रभु येशूलाई के गर्दैछ, परीक्षा गर्दै थियो, है। तपाईँ चाहिँ परमेश्वरको पुत्र हो भने के गर्नु रे? यहाँनिर हामीले 4 हेऱ्यो भने तब येशूले जवाब दिनुभयो, यहाँ 3 देखि नै हेऱ्यो भने चाहिँ हामी यहाँ पाउँदछौँ। उहाँ 40 2देखि उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो, है। प्रभु येशू चाहिँ 40 दिन र 40 रातसम्म उपवास बस्नु भएको थियो। अनि त्यसपछि चाहिँ उहाँ के गर्नुभयो त, भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होउन् भन्ने आज्ञा दिनुहोस्, है। शैतानले आएर चाहिँ के भन्दछ त प्रभु येशूलाई, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने तपाईँले चाहिँ त्यो भोका, जतिखेर हामीलाई पनि समस्या परेको बेलामा, अप्ठ्यारो परेको बेलामा, अलिकति त्यस्तै बेलामा चाहिँ दुष्टले चाहिँ के गर्नु खोज्छ त, मौका लिनु खोज्छ। परमेश्वरलाई, परमेश्वरको पुत्रलाई पनि अनि त्यही भन्दछ कि यदि तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गालाई के हो रे, रोटी हौन् भन्ने आज्ञा दिनुहोस् भनेर चाहिँ त्यो शैतानले भन्दछ। परमेश्वरको पुत्रको परीक्षा गर्दैछ, है। हामीलाई पनि कतिचोटि परीक्षा आउँछ, परीक्षा ल्याउँछ दुष्टले।
तर प्रभु येशू चाहिँ फेल हुनु भएन। यहाँनिर के भन्नुभयो? तब येशूले जवाब दिनुभयो, यस्तो लेखिएको छ है, लेखिएको छ। उहाँले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिउनेछ, के अरे जीवित रहनेछ भनेर भन्नुभयो। जुन यो व्यवस्था 8:3 पदलाई नै उहाँले चाहिँ बोल्नुभयो। त्यहाँनिर भन्नुभएको छ नि, कसैलाई नम्र बनाउनलाई भोकमा पीडित बनाउनु भएको थियो नि त। अनि त्यही कुराहरू, तर परमेश्वरको वचनमा भर परोस्, परमेश्वरको वचनलाई चाहिँ खोजी गरोस् भन्ने चाहिँ उहाँको इच्छा हो। अनि परमेश्वर पुत्रले चाहिँ यहाँनिर प्रभु येशूले चाहिँ त्यही भन्नुभयो, मानिस चाहिँ रोटीले मात्र होइन। दुष्टले भन्ठानेको थियो रोटीमा चाहिँ एकदमै होइन के हुन्छ त्यो रोटीकै खोजी हुनुहुन्छ कि भन्ने कुरा चाहिँ उसले चाहिँ परीक्षामा पार्नु खोजेको परमेश्वरलाई, प्रभु येशूलाई। तर उहाँले यस्तो जवाब दिनुभयो कि त्यही व्यवस्था 8:3 पदलाई चाहिँ उहाँले चाहिँ त्यहीँबाट लिएर भन्नुभयो, यस्तो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहनेछ। हालेलुया है, परमेश्वरको वचनले जीवित रहनेछ। परमेश्वरको वचन कस्तो हो त भन्ने कुराहरू आज हामी हेर्नेछौँ है। हिब्रू 4:12 हेर्दछौँ भनेदेखि हामीले त्यहाँनिर पाउँदछौँ, के भनेको छ यहाँनिर हिब्रू 4:12, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ रे है। परमेश्वरको वचन चाहिँ जीवित छ अनि क्रियाशील छ। परमेश्वरको वचनले हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि त्यतिखेर यो शैतान चाहिँ जब परमेश्वरले त्यो भनेर बोल्नुभयो, मानिस चाहिँ के हो रे रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहनेछ भनेर जब बोल्नुभयो नि, अनि त्यसपछि चाहिँ दुष्ट, अनि उहाँ चाहिँ वचनैबाट वचनैबाट बोल्नु भएपछि चाहिँ दुष्टले, अनि यहाँनिर 10 गएर हामीले हेऱ्यो भने तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु, उहाँको मात्र सेवा गर्नु भनेर लेखिएको छ भनेर जब चाहिँ उहाँ वचनैबाट चाहिँ उहाँले के गर्नुभयो, त्यो दुष्टलाई चाहिँ शैतानलाई चाहिँ उत्तर दिनुभयो। त्यसपछि शैतान चाहिँ त्यहाँबाट गयो है, भाग्यो शैतान। किन भन्दाखेरि परमेश्वरको वचनमा शक्ति छ। हामीले कहिले कहिले रोगी बिरामीहरूलाई प्रार्थना गर्दाखेरि पनि परमेश्वरको वचन कहाँनिर छ त रोगी बिरामी त्यहाँ त्यही वचनलाई रोगी बिरामीको लागि प्रार्थना गरेको छ होइन, अनि प्रभु येशूले प्रार्थना गर्नुभएको छ, अनि निको भएको वचनहरूलाई लिएर नै हामीले दाबी गरेर प्रार्थना गर्नुपर्दछ। अनि यहाँनिर परमेश्वरको वचनले चाहिँ किन त भन्दाखेरि वचन चाहिँ जीवित छ, क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबार भन्दा बढी धारिलो हुन्छ अरे है। दुई धारे तरबार भन्दा पनि बढी धारिलो छ परमेश्वरको वचन चाहिँ। परमेश्वरको वचनले काम गर्दछ। त्यस कारणले गर्दाखेरि आज होइन दाउदले भन्नुभएको छ, उहाँको लौरो र लठीले मैले सान्त्वना पाएको छु भनेर भने चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ सान्त्वना पाएको कुराहरू है। कहिले कहिले उहाँको वचन लौरो जस्तो हुन्छ, लट्ठी जस्तो हुन्छ, कहिले कहिले आगो जस्तो घन जस्तो हुन्छ। किन भन्दाखेरि उहाँको वचन चाहिँ यर्मियाको पुस्तकमा लेखेको छ, उहाँको वचन चाहिँ आगो हो, घन हो। अब हिब्रूको पुस्तकमा लेखेको छ उहाँको वचन चाहिँ दुई धारे तरबार हो होइन, दुई धारे तरबार हो। अनि उहाँ चाहिँ यस्तो के अरे तरबार, दुई धारे तरबार भन्दा पनि बढी धारिलो हुन्छ। यसले चाहिँ प्राण अरे प्राणसम्म छुने कुराहरू है, प्राण र आत्मालाई त्यसका जोड्ने जोड्ने र हाडको गुदी गुदीसम्मलाई पनि के गर्नेछ, भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयको विचार र इच्छा जाँच्न सक्ने हुन्छ अरे। परमेश्वरको वचन हेर्नु त, प्राणलाई छुने, आत्मालाई छुने, त्यो हड्डीको भित्रको गुदीसम्म छुने, त्यति मात्रै नभएर हृदयलाई पनि, हृदयको विचार र इच्छालाई पनि जाँच गर्न सक्ने परमेश्वरको वचन। किनभने याकूबको पुस्तकमा लेखेको छ परमेश्वरको वचन चाहिँ ऐना हो है।
आमेन।
हामी कतिचोटि परमेश्वरको वचनसँग हामीलाई जाँच्नुपर्ने हुन्छ। परमेश्वरको वचन है अनि ऐना हो। हेर्नुहोस् त, हामी प्रकाशको पुस्तकमा हेऱ्यो भनेदेखि यहाँनिर पाउँदछौँ 19:15 जाति जातिहरूलाई प्रहार गर्न उहाँको मुखबाट धारिलो तरवार निस्कन्छ है, निस्कन्छ र उहाँले फलामको डण्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। सर्वशक्तिमान परमेश्वरका क्रोधको दागकुण्ड, मैले कहाँनिर हेर्छु, ए
हो, त्यही हो।
13मा मुखबाट धारिलो तरवार निस्कन्छ रे। परमेश्वरको मुखबाट चाहिँ धारिलो तरवार निस्कन्छ। तर 13मा भनेको छ कि परमेश्वरको वचन थियो अरे। उहाँको नाउँ है, उहाँले रगतमा चोप्लिएको पोसाक पहिरिनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो अरे। हालेलुया। परमेश्वरको वचन हामीले के अरे यूहन्ना 1:14मा हामीले हेऱ्यो भनेदेखि त्यहाँनिर के पाउँदछौँ त? सुसमाचार यूहन्नाको 14 के अरे यूहन्नाको 1:14 हामीले हेर्दछौँ भने यहाँ हामी पाउँदछौँ वचन चाहिँ के भयो रे? देहधारी हुनुभयो। वचन चाहिँ अवतारी भएको कुराहरू हामी पाउँदछौँ, देहधारी। 14 हामी हेर्दछौँ यहाँनिर। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। हालेलुया। वचनै हामी एकमा हेऱ्यौँ भनेदेखि के छ त? वचन चाहिँ के हो रे? आदिमा वचन हुनुहुन्थ्यो, वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचनै परमेश्वर हुनुहुन्थ्यो रे, हैन? वचनमा कति ठुलो शक्ति छ त। परमेश्वरले वचन बोल्नुभयो। पहिला संसार चाहिँ के थियो? पृथ्वी चाहिँ अन्धकार थियो। अन्धकारमाथि परमेश्वरले बोल्नुभयो उज्यालो होस्। हालेलुया। अनि उज्यालो भयो। वचन एकदमै वचन चाहिँ शक्तिशाली हुन्छ। त्यसै कारणले त यहाँनिर भन्नुभयो वचन चाहिँ के भयो रे? देहधारी हुनुभयो। वचनै येशू ख्रीष्ट हुनुभयो। वचनै मरियमको कोखमा चाहिँ एउटा वचनै पवित्र आत्माद्वारा चाहिँ गर्भधारण हुनुभयो। वचनै परमेश्वर येशू ख्रीष्ट भएर आज हुनुभएर आज तपाईँ र मेरो लागि बलिदान भइदिनु भयो है। उहाँ चाहिँ क्रुसमा मर्नुभयो, अनि क्रुसमा मर्नु भएर अनि 3 दिनमा चाहिँ फेरि पनि उहाँ चाहिँ के गर्नुभयो? बौरी उठ्नुभयो। हेर्नुहोस् त, वचनै पुत्र भएर जन्मिनु भयो, अनि उहाँ चाहिँ फेरि के भयो? मर्नुभयो, अनि फेरि पनि त्यहाँबाट बौरी उठ्नुभयो। वचनमा कति ठुलो शक्ति छ हेर्नुहोस् त। अनि हामीले प्रकाशको पुस्तक हेऱ्यौँ, अनि त्यसै गरिकन हामी एफिसीको पुस्तकमा हामीले हेर्दछौँ भने पनि एफिसी 6:17 हेर्दछौँ भने, 6:17 हेर्दछौँ भने यहाँनिर मुक्तिको टोप भनेर भनेको छ। यो चाहिँ के छ त भन्दाखेरि परमेश्वरको हात हतियार भनेर भनेको छ। वचन पनि त्यो परमेश्वरको हतियारमा नै पर्यो है। परमेश्वरले हामीलाई दिनुभएको हतियारमा नै पर्यो। त्यो हतियार चाहिँ कस्तो भन्दाखेरि दुष्टको अग्निबाण निभाउने है। यहाँनिर भनेको छ तिमीहरू दुष्टका सबै अग्निबाण चाहिँ निभाउन सक्नेछौ रे। परमेश्वरले दिनुभएको हात हतियार एउटा मुक्तिको टोप थियो, अनि त्यसपछि वचनको तरवार है। यहाँनिर पवित्र आत्माको तरवार ल्याऊ जो चाहिँ परमेश्वरको वचन हो भनेको छ। पवित्र आत्माको तरवार परमेश्वरले दिनुभएको मुक्तिको टोप है। अहिले किन चाहिँ नि लडाइँमा जाने बेलामा अब भनौँ कतिजनाहरू टोप लगाएको हुन्छ नि आर्मीहरूले, अनि त्यसपछि मोटरसाइकल चढ्नेले पनि हेलमेट लगाएको हुन्छ। किन भन्दाखेरि टाउकोमा चाहिँ चोट लाग्यो भने धेरै गाह्रो नि त। अनि त्यस कारणले गरेर टाउको जोगाउनलाई चाहिँ के हो त? टोप लगाऊ, मुक्तिको टोप भनेर पावलले भन्नुभएको छ। एउटा त मुक्तिको टोप हो। मैले मुक्ति पाइसकेको छु, जुन दिन मैले ग्रहण गरेँ त्यो दिन मैले मुक्ति पाएको छु भन्ने कुरा एउटा निश्चयता हुनुपर्दछ। खोइ कुनी हो कि होइन भन्ने जस्तो शङ्का लिनु होइन। मुक्ति चाहिँ पाएको छु भन्ने कुरा चाहिँ उद्धार पाएको छु, मैले मुक्ति पाइसकेको छु भन्ने चाहिँ एउटा मुक्तिको टोप लगाएको एउटा चाहिँ के भन्नुभएको छ परमेश्वरले, एउटा मुक्तिको टोप लगाऊ, त्यसपछि पवित्र आत्माको तरबार ल्याऊ जो चाहिँ परमेश्वरको वचन हो। हामीले येशू ख्रीष्टले कसरी हामीले मत्ती 4:4 वचनबाट प्रहार गर्नुभयो शैतानलाई, त्यसरी नै हामीले चाहिँ वचनबाट चाहिँ तरबार के अरे प्रहार गर्नुपर्छ दुष्टलाई, हैन? पवित्र आत्माको तरवार चाहिँ के रहेछ त? परमेश्वरको वचन रहेछ। हालेलुया। अनि जहिले पनि हाम्रो मुखबाट, मन मस्तिष्कमा, हाम्रो ओठ जिब्रोमा परमेश्वरको वचन चाहिँ हुनुपर्दछ, परमेश्वरको वचन है। हेर्नुहोस् त। अनि त्यसपछि हामीले एफिसीको पुस्तकमा हेऱ्यौँ। अनि साँच्चै नै परमेश्वरलाई धन्यवाद होस्। आज हामीले हेरेका छौँ कसरी चाहिँ परमेश्वरको वचनमा कति ठुलो शक्ति रहेछ। परमेश्वरले अहिले पनि हामीले हेऱ्यौँ भने अब समस्याहरू त देखिन्छ नै, तर पनि परमेश्वरलाई खोज्छन् कि भन्ने चाहिँ परमेश्वरको आशा हो है।
त्यही कुरा यहाँनिर पहिलो मोसालाई जुन कुरा चाहिँ परमेश्वरले दिनुभएको थियो त्यही कुरा चाहिँ अहिले नयाँ नियममा आएर प्रभु येशूले पनि त्यही उच्चारण गर्नुभएको छ। यस कारणले गर्दाखेरि आज हामीले पनि परमेश्वरको वचनलाई नै उच्चारण गर्नुपर्दछ। हाम्रो शक्तिमा, हाम्रो बलमा दुष्टलाई चाहिँ आज ठोकी पठाउन भन्ने कुराहरू चाहिँ होइन, परमेश्वरको वचनले नै हामी प्रहार गर्नुपर्दछ। यर्मियाको पुस्तकमा त्यही भन्नुभएको छ, मेरो वचन घन हो, आगो हो, तरवार हो भनेर भन्नुभएको छ। त्यस कारणले हामीले सधैँ परमेश्वरको वचनलाई के गर्नुपर्छ त, एकदमै बोल्नुपर्छ। हामीले परमेश्वरको वचनलाई बोल्नुपर्दछ, हाम्रो हृदयमा राख्नुपर्दछ। किनभने वचनै के थियो त भन्ने कुरा हामीले यहाँनिर हेऱ्यौँ है। कहिले कहिले समस्या आउँछ, तर पनि यहाँनिर भन्नु हामीलाई नम्र बनाउनलाई चाहिँ उहाँले भोग पनि ल्याउनु हुँदो रहेछ हामीलाई है। नम्र बनाउनलाई कहिले कहिले चाहिँ हामी समस्यामा पनि पर्छौँ, तर के हो त, नम्र हुनुपर्छ। जब हामी समस्यामा पर्छौँ भने नम्र भएर परमेश्वरको वचनलाई हामीले खोजी गर्नुपर्दछ। परमेश्वरको वचनमा नै हामी रहनु पर्दछ। यस्तो लेखेको छ वचनमा भनेर हैन। हामीले हिब्रू 4:12 हेऱ्यौँ, कस्तो वचन, हाम्रो हृदयलाई जाँच गर्नु सक्ने, हाम्रो इच्छालाई जाँच गर्नु सक्ने। कहिले कहिले हाम्रो इच्छा र परमेश्वरको इच्छा मिल्दैन नि। परमेश्वरको इच्छा चाहिँ यस्तो हो, परमेश्वरको वचन चाहिँ हैन। यशैया 55 पनि लेखेको छ कि जसरी पानी आकाशबाट परेपछि जमिनलाई भिजाउँदछ, त्यसरी परमेश्वरको वचनले काम गर्दछ। परमेश्वरको वचन काम नगरिकन फर्किनुहुन्न रे। त्यस कारणले परमेश्वरको वचनलाई चाहिँ हामीले काम गर्नु दिनुपर्दछ। हामी अगाडि बढेर होइन, हामी जहिले पनि उहाँको वचन अनुसार जिउने, उहाँको वचन अनुसार नै हामीले बोल्ने होइन। हामी चाहिँ उहाँको वचनमा रहनु पर्दछ। यहाँनिर 6को व्यवस्था 6को उसमा हामीले हेऱ्यौँ भनेदेखि 16-17लाई हामीले हेऱ्यौँ भने यहाँ छ, मसामा झैँ तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको परीक्षा नगर। परमेश्वरको वचन हामीले पालन गर्दैनौँ भनेदेखि चाहिँ, परमेश्वरमा भरोसा गर्दैनौँ भने चाहिँ, अनि यहाँ मसामा चाहिँ कसरी परमेश्वरको परीक्षा गरेको थियो हैन। परीक्षा नगर, परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू र उहाँले तिमीहरूलाई दिनुभएको नियम र विधिहरू होसियार साथ पालन के अरे मान भन्नुभएको छ, मान। अनि परमप्रभुको दृष्टिमा जुन जुन कुरा ठिक र असल छन् त्यही गर, ताकि तिमीहरूको कल्याण होस्। हेर्नुहोस् त, तिमीहरूको कल्याण होस्। र तिमीहरूका पिता पुर्खासँग परमप्रभुले शपथ खाएर प्रतिज्ञा गर्नुभएको त्यो असल देश तिमीहरूले कब्जा गर रे। परमेश्वरको विधि विधानलाई पालन गर्यौं भने अनि त्यो देशलाई पनि कब्जा गर्न सक्छ रे। परमेश्वरलाई धन्यवाद होस्। आज उहाँको वचनमा रह्यौं भने हैन, उहाँको वचनलाई चाहिँ बोल्यौं भनेदेखि तरवार त्यहीँ छ, हामीले बोलेको वचनमा, परमेश्वरको वचनमा घन त्यहीँ छ, भोजन त्यहीँ छ, परमेश्वरको वचनमा परिवर्तन त्यहीँ छ। अनि एकदमै भित्र हड्डीको भित्र गुदीसम्म पनि परमेश्वरको वचनले काम गर्नुहुन्छ। परमेश्वरको वचन चाहिँ के हो त? मानिस चाहिँ भोजनको खोजी छ, तर अहिले चाहिँ ईश्वरको राज पहिले खोजी गर। परमेश्वरको वचन हामीले खोजी गर्नुपर्छ। परमेश्वरको वचनमा जिउनुपर्छ हैन। वचन अनुसार जियौँ भनेदेखि अनि हेर्नुहोस् त, प्रभु येशूले त्यही भन्नुभयो, वचनमा यस्तो लेखिएको छ, वचनमा यस्तो लेखिएको छ भनेर उहाँले भन्नुभयो। जे वचनमा छ त्यो कुराहरूलाई चाहिँ उहाँले भन्नुभयो। यस कारणले हामीले रोमीको पुस्तकमा हेऱ्यो भने पनि वचन तिम्रो हृदयमा छ, तिम्रो नजिकै छ, तिम्रो हृदयमा छ, तिम्रो मुखैमा छ भनेर भन्नुभयो। रोमीको पुस्तकमा हामीले हेऱ्यो भने रोमी 10लाई हामीले हेऱ्यो भनेदेखि यहाँनिर पाउँदछौँ वचन है। 10:9 हामीले हेऱ्यो भने हेर्नुहोस् त, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो के हुन्छ, उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्दछ र ऊ निर्दोष ठहरिनेछ, अनि उसले आफ्नो मुखले स्वीकार गर्दछ र ऊ के अरे उद्धार पाउनेछ। हेर्नुहोस् त, यहाँनिर भन्नुभएको छ।
अनि त्यसपछि यहाँनिर के भन्नुभएको छ त, यही कुरालाई तलनिर आएर नि भन्छ, उहाँमाथि भरोसा राख्ने कोही पनि लाजमा पर्ने छैन। उहाँको विधि विधानमा उहाँमा भरोसा गर्ने, होसियारी साथ पालन गर्ने मान्छे चाहिँ कोही पनि के छ रे, लाजमा पर्ने छैन। किनकि यहुदी अन्य जातिमा केही भेद छैन, उहाँ एउटै प्रभु हुनुहुन्छ, सबैका प्रभु हुनुहुन्छ। उहाँलाई पुकार्नेहरू सबैलाई उहाँ आफ्नो प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। हामीले 17 गएर हेऱ्यौँ भने के भनेछ यहाँनिर, जे सुनिएको छ त्यसैमा विश्वास के अरे, त्यसैबाट विश्वास आउँदछ। जे सुनिन्छ त्यो चाहिँ ख्रीष्टको प्रचारबाट आउँदछ अरे। ख्रीष्टको प्रचारबाट, परमेश्वरको वचनबाट चाहिँ अनि मान्छेको जीवनमा के आउँछ, विश्वास आउँदछ। आज हामीले विश्वास गरेको कहाँबाट भन्दाखेरि परमेश्वरको वचनबाट। अनि हाम्रो मुखले स्वीकार गर्यौँ, हृदयले विश्वास गर्यौँ, अनि हामीले उद्धार पायौँ। अनि हामीलाई निश्चित छ अब के हो, पवित्र आत्माको बैना भइसकेको छ, पवित्र आत्माको छाप लागिसकेको छ। अब चाहिँ हामीले मुक्ति पाइसकेको छ। अब हामी शर्ममा पर्ने छैनौँ। अब चाहिँ हामी के भएको छौँ त, हामी चाहिँ एकदमै निश्चित हुनुपर्दछ, हैन? किनभने हामीसँग पवित्र आत्माको तरवार, परमेश्वरको वचन छ हामीसँग। हालेलुया। त्यही भन्ने छ नि, के अरे एफिसीको के अरे 6:17 पदमा है, पवित्र आत्माको तरवार हामीलाई दिनुभएको छ, परमेश्वरको वचन। परमेश्वरलाई धन्यवाद होस्। आज हामी कहाँबाट उ भयौँ त, कसरी चाहिँ परिवर्तन भयौँ भन्दाखेरि ख्रीष्टको वचन सुनेर हामी परिवर्तन भयौँ। धन्यवाद होस्। अनि साँच्चै नै आज हामी उद्धार पाएका व्यक्तिहरू, परमेश्वरलाई धेरै धेरै धन्यवाद। आजको वचन चाहिँ थियो कि परमेश्वरको वचनको शक्ति, परमेश्वरको वचनको शक्ति है। हाम्रो शक्तिमा केही पनि गर्न सक्दैन। हामी त एउटा सुन्ने, यदि हामीले गर्नु सक्ने भएको भएदेखि म 12 वर्षसम्म म बिमारी भइराखेँ, कति चाहिँ गरेँ होइन, धामी झाँक्री दुनियाँ त्यो गरेँ, तर पनि मलाई भएन। त्यसपछि जब चाहिँ परमेश्वरको वचन पाएँ नि, ओहो हेऱ्यो यहाँ यस्तो लेखेको छ, यहाँनिर प्रभुले यस्तो निको पार्नु भएको रहेछ, यस्तो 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 भनेर परमेश्वरको वचनलाई पाएँ। यो सबै चाहिँ परमेश्वरको वचन हो नि त बाइबलमा। ती सबै वचनलाई अनि मैले विश्वास गरेँ अनि स्वीकार गरेँ। अनि त्यसपछि के भयो त, अनि मेरो जीवनमा चाहिँ परमेश्वरले काम गर्दै जानुभयो। अनि मैले उद्धार पाएको छु, मैले चङ्गाई पाएको छु, मैले शान्ति पाएको छु, छुटकारा पाएको छु। आज साँच्चै त्यति मात्रै नभएर परमेश्वर धेरै आशिष दिनुभएको छ। यो दिनहरूमा पनि मैले धेरै आशिष पाएँ। प्रभुलाई धेरै धन्यवाद होस्। मेरो छोरा 15 वर्षसम्म, 15-16 वर्षसम्म चाइनामा थियो। अनि हामी कहिले पनि एक हप्ताभन्दा त्यति बेसी सँगै बस्नु पाउँदैन थियौँ। तर यसपालि लकडाउनभन्दा अगाडि नै ऊ चाहिँ यता यो लकडाउन हुन्छ भनेर त्यो कोरोनाको ऊ भएर आएको पनि होइन, पहिलादेखि आउने योजना थियो, आयो। अनि त्यसपछि चाहिँ कोरोना फैलिएर लकडाउन विभिन्न कुराहरू भएको कारणले ऊ अहिलेसम्म हामीसँग परिवारसँग बसेर सेवा सङ्गति गर्न पाएका छौँ है। परमेश्वरलाई धन्यवाद होस्। अनि साँच्चै नै परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको छ यो दिनहरूमा पनि। अनि उसले चाहिँ हाम्रो रेस्टुरेन्टको अहिले रुपटपहरू बनाउने अनि के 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 घरमा धेरै कामहरू गर्ने उसले मौकाहरू पायो। पहिला छुट्टीहरू पाएको थिएन, तर यत्रो दिनसम्म ऊबाट कम्पनीबाट पनि, चाइनाबाट कम्पनीबाट पनि उसले काम दिइराखेको छ, यहाँ काम भइराखेको छ ल्यापटपबाट। यो सबै के हो? परमेश्वरले दिनुभएको आशिष हो। परमेश्वरले सबै कुराहरू त्यही त यहाँनिर शर्ममा पर्ने छैन भन्नुभएको छ नि है। तिमीहरू चाहिँ शर्ममा पर्ने छैन, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। अनि किनकि चाहे जोसुकैले पनि होस् होइन, उहाँमाथि भरोसा राख्ने कोही पनि शर्ममा पर्ने छैन। अनि 12 भन्नुभएको छ, प्रभु चाहिँ एउटै प्रभु, सबैका प्रभु हुनुहुन्छ। उहाँलाई पुकार्नेहरू सबैलाई के गर्नुहुन्छ अरे? आफ्नो प्रशस्त आशिष दिनुहुन्छ। जोसुकैले पनि होस्, उहाँलाई पुकार्नेलाई चाहिँ उहाँले प्रशस्त आशिष दिनुहुन्छ। हालेलुया। आज त्यही आशिषको हामीले महसुस गरिराखेका छौँ। प्रभुले यो समयमा धेरै आशिष दिनुभएको छ हामीलाई यो समयमा। प्रभुलाई धेरै धेरै धन्यवाद। यहाँहरूले एकदमै परमेश्वरको वचन सुनिदिनु भएको छ। यहाँहरूलाई पनि धेरै परमेश्वरले आशिष दिनुभएको होस्। परमेश्वर साँच्चै नै जोसँग वचन छ नि त्यही वचनै परमेश्वर हुनुहुन्छ भने, मसँग मैले वचन मेरो हृदयमा राखेको छु भने मेरो परमेश्वर मैसँग हुनुहुन्छ। किनभने पहिलो कोरिन्थी 3:16 नि त्यही भन्नुभएको छ होइन, तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हो भन्नुभएको छ।
परमेश्वर चाहिँ मानिसले बनाएको मन्दिरहरूमा होइन, तपाईँ र म भित्र बस्न चाहनुहुन्छ। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद। आज वचनको शक्तिलाई हामीले हेऱ्यौँ, अनि वचनै देहधारी हुनुभएको कुरा, अनि वचनै येशू के अरे वचनै येशू हुनुहुन्थ्यो, येशू भएर देहधारी भएर आउनुभयो भन्ने कुराहरू चाहिँ आज हामीले हेरेका छौँ। प्रभुलाई धेरै धन्यवाद। अनि यो दिनहरूमा धेरै वचन पढ्नुहोस् अनि प्रार्थना गरेर पढ्नुहोस्, परमेश्वर हामीसँग बोल्नुहुन्छ है। अनि त्यो वचनलाई विश्वास गरेर प्रभु तपाईँले तपाईँको वचनमा यो लेखेको छ, यो लेखेको छ भनेर दाबी गरेर पनि प्रार्थना गर्नुहोस्, निराशा नहुनुहोस्। वचन अनुसार हामीले अगाडि बढ्नु पर्दछ। प्रभुलाई धेरै धन्यवाद। हाम्रो शक्ति र हाम्रो बुद्धि चाहिँ केही पनि होइन, परमेश्वरको शक्ति, परमेश्वरको ज्ञान, बुद्धि हामीले माग्नु पर्दछ। उहाँले भन्नुभएको छ कसैलाई बुद्धिको घटी छ भने नझर्किकन दिनुहुने परमेश्वरसित मागोस् भन्नुभएको छ है याकूबको पुस्तकमा। त्यस कारण हामी परमेश्वरसँग माग्दै हामी अगाडि बढ्नेछौँ। हुन्छ, प्रभुलाई धेरै धन्यवाद। यहाँहरू सबैलाई पनि अनि एकदमै धन्यवाद भन्दछौँ। परमेश्वरको वचन सुन्नु भएको छ। अनि भोलि चाहिँ अब लाइनले यताउता भएन भने चाहिँ हामी 11 बजे, अब आइतबार होइन शनिबार नै हामी यसरी जुमद्वारा चाहिँ सङ्गति गर्नेछौँ। यहाँहरू सबै 11 बजे चाहिँ आउनुहोला। अनि हामी जुमद्वारा नै हामी सबैजना सङ्गति गर्नेछौँ भोलि शनिबार चाहिँ। हुन्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस् भन्दै जय मसीह भन्दछु। जय मसीह यहाँहरू सबैलाई।
जय मसीह।
जय मसीह, आमेन।